मैले चाहिँ यो डिफ्र्याक्सन प्याटर्नको न्युमेरिकल गर्न खोजेको। यसमा हामीलाई के सोधेको छ क्वेसनलाई हेरौँ पहिला। यहाँ के भनेको छ भने, if a diffraction grating produces its third order bright band at an angle of 78.4 for the light of wavelength 681 nanometer, find the number of slit per centimeter for grating and the angular location of the first order bright band. यो क्वेसन चाहिँ हाम्रो डिफ्र्याक्सन प्याटर्नसँग, डिफ्र्याक्सन ग्रेटिङसँग रिलेटेड क्वेसन हो। डिफ्र्याक्सन ग्रेटिङमा हामीलाई के भनेको छ भने, ओके, यहाँनिर के भनेको छ भने थर्ड अर्डर ब्राइट, हामीलाई एउटा फर्मुला डिफ्र्याक्सन प्याटर्नमा हामीले के भनेर पढेको छ भने A plus B sine theta n is equal to n lambda भन्ने छ। यो चाहिँ nth order म्याक्सिमाको लागि यो फर्मुला है। यो ए प्लस बी भनेको हाम्रो ए प्लस बी भनेको 1 बाई एन पनि हुन्छ अथवा ए प्लस बी भनेको डी पनि हुन्छ। डी भनेको चाहिँ सेपरेसन, यो ट्रान्सपेरेन्सी र ओपेसिटीको डिस्टेन्स, ट्रान्सपेरेन्सी र ओपेसिटीको थिकनेसलाई हामी डी भन्छ। अनि यो भनेको number of lines per meter, यो एन भनेको number of lines per meter, number of lines per meter, per meter कति लाइन हुन्छ भनेर हामीलाई सोधेको। त्यस्तो हो भने अब यहाँबाट हामीले यसकोले के भन्न खोजेको यहाँ बुझौँ है। If a diffraction grating produce a third order bright भनेको n is equal to third 3 bright band at an angle भनेको थीटा भनेको थर्ड अर्डरको एङ्गल भनेको 78.4 degree. For the light of wavelength भनेको lambda 681 nanometer भनेको छ। न्यानोमिटरलाई मिटरमा कन्भर्ट गर्ने हो भने 681 into 10 to the power minus 9 meter. अनि the number of एमा के सोधेको छ भने number of slit per centimeter for grating भनेको एन पर सेन्टिमिटर, सेन्टिमिटर कति सोधेको। अनि बी चाहिँ angular location of first order bright band भनेको theta is equal to what for n is equal to 1। क्वेसनले सोधेको कुरा यति हो। अब यसलाई हामीले स्टेप वाइज यसलाई सल्भ गरौँ कसरी गर्ने है। ल ओके, ल जाउँ। नाउ अब हामीलाई दिएको क्वेसनको आधारमा हेर्ने हो भने मैले के गर्नु पर्यो भने sine 1 by n sine theta n is equal to n lambda फर्मुलाबाट हेऱ्यो भने साइन एन थीटा भने 78.4 is equal to 3 lambda भनेको मेरो 681 into 10 to the power minus 9। अनि यो एन पनि मैले यतै लगिदियो भने यहाँलाई क्यालकुलेसन गर्दा एनको भ्यालु कति आयो भने एन भनेको साइन 9 78.4 भने साइन 78.4 भनेको 0.979, 0.979, 0.979 यसको यो भ्यालु भयो। डिभाइड यो यता लाँदाखेरि यो भनेको divide by 3 into 681 into 10 to the power minus 9 गऱ्यो भने divide by 3 into 681 into 10 to the power minus 9। ओ यो कति आयो भने 48183.94 lines पर मिटर। पर मिटर यति भयो भने पर सेन्टिमिटरमा पक्कै कम हुन्छ भने कतिले कम हुन्छ भने 100ले डिभाइड गर्नु पर्यो। 480, 183। मैले कमा राखिनँ ल, यो कमा राख्दा कन्फ्युज हुन्छ जस्तो लाग्यो, माथि कमा राख्दा। यो माथिको यो कमा हो सानो, यो 100 गऱ्यो भने लाइन्स पर सेन्टिमिटर, किन हामीलाई सेन्टिमिटरमा निकाल भनेको छ, त्यही भएर राखेको है। यो गऱ्यो भने दुईवटा डेसिमल यता आउँछ, 4801.84 lines per centimeter भन्ने हाम्रो एन्सर आयो यो ए को लागि है। अब बी को लागि जाने हो भने अल्सो बी को लागि जाने हो भने फेरि त्यही फर्मुला राखौँ। बी को लागि जाने हो भने 1 by n sine theta n is equal to n lambda। हामीलाई त फर्स्ट अर्डरको भनेको छ, फर्स्ट अर्डरको थिटा कति हुन्छ भनेको छ। यो वान बाई एन, एनको भ्यालु त राख्दै भइहाल्यो, 480, 183.94, यो into sine theta one first order उसको लागि भनेको छ, 1 into 300, sorry, 681 into 10 to the power minus 9। अब मैले यसलाई साइन थिटा मात्र लेखेँ, थिटा वानलाई लेख्ने हो भने 681 into 10 to the power minus 9 into 480 183.94। यसलाई सिम्प्लिफाई गरेँ भने into 681 to 10 to the power minus 9 गऱ्यो भने 0.32 आयो। 0.32 भनेको sine theta is equal to 0.32 आयो। अब मलाई चाहियो त थिटा हो, theta is equal to sine inverse 0.32, 327 पनि रहेछ है। यो गऱ्यो भने साइन इन्भर्स एन्सर गऱ्यो भने 19.08 आयो, 19.08 डिग्री यो पनि आयो। यसरी हामी यो एङ्गल निकाल्छौँ।